छु है त आज म कुनै पनि हेयरको समस्या हुनलाई कति साथीहरूले लामो समय गर्नुहुन्न कि होइन, म त जे पनि लामो समय गर्न एकदम मनपर्छ, किनकि मैले एउटा बनाना राखेँ है। पहिला पनि मैले उ गर्दाखेरि चाहिँ एकदम लामो समय धोएको थिएँ कि सुन्तलाको बोक्राले। त्यसपछि यो हो मेथीको पाउडर, यति एक चम्चा भयो भने पुग्छ एकचोटिलाई लाउनलाई। मैले चाहिँ यो अलरेडी यहाँ भिजाएर राखेको छु, म यो राखिदिन्छु होइन, किनकि मैले यो 1 घन्टा पहिला भिजाएर राखेको थिएँ। भिजाएर राख्यो भने एकदम राम्रो हुन्छ, मेथी फुल्छ होइन। त्यसपछि मेथीको पाउडर त्यसमा राख्ने भनेको हामीले, त्यसपछि हाम्रो जान्छ यसमा हेयरको यति राम्रो, कतिपय साथीहरूले गर्नुहुन्छ नि त बाहिर गएर हेयर ट्रिटमेन्ट केही नगर्नु, कफी एक चम्चा मैले राखेको छु कफी पाउडर होइन, कुनै पनि कफी हुन्छ, आफूले खाने गरेको कफी। अर्को भनेको हाम्रो चाहिँ यो कोकोनट ओइल, कुनै पनि कोकोनट ओइल हुन्छ, एक चम्चा भयो पनि काफी पुग्छ, योभन्दा धेरै हामीलाई चाहिँदैन। दही एकदम राम्रो हुन्छ यसको लागि चाहिँ होइन। एउटा अन्डा, यसले चाहिँ कपाललाई सिल्की बनाउने काम गर्छ अन्डाले, सबैलाई थाहा भएको, कफीले पनि कपाल सिल्की बनाउँछ, अन्डाले पनि कपाल सिल्की बनाउँछ। अनि भएसम्म अमिलो दही होइन, एकदम अमिलो दही चाहिँ एकदमै राम्रो हुन्छ, एन्टिफङ्गसको लागि चाहिँ एकदम राम्रो काम गर्छ। कुनै पनि हेयरको समस्या हुन्छ नि, त्यो उसको समस्या के भन्छ, चाया के चाया हो, त्यसको जरालाई चाहिँ एकदम राम्रो काम गर्छ। मैले राखेँ 2 चम्चा र अलिकति दही होइन, अमिलो छ मेरो दही चाहिँ नै, यो दही राखिदिने यसैमा। यसमा भनेको चाहिँ हनी होइन, मेरो चाहिँ हनी जोहमेको हनी छ होइन, जोहमे यहाँ डल्लो खस्यो, एक चम्चा भयो भने पुग्छ हनी पनि, त्योभन्दा धेरै चाहिँदैन। अनि यसमा अर्को तपाईँसँग छ भने भिटामिन ई क्याप्सुल राख्न सक्नुहुन्छ, मसँग चाहिँ छैन होइन। अब यो चाहिँ नि कुनै पनि हेयर फल होइन, अनि अब मेरो चाहिँ कपाल साई बाबा जस्तो कर्ली के यस्तो ठडिएको होइन, यसले नै गर्दा तल झुक्ने त्यतिको राम्रो भएको मेरो कपाल। कसो कसोले भन्नुहुन्छ क्या तपाईँको कपाल कति नराम्रो भनेर, किनकि मेरो कपाल यो धेरै राम्रो भएको यसले गर्दाखेरि। यो हेयर मास्क एकदमै अब हेयर फल छ, हेयरमा ड्यान्ड्रफ छ, कपाल बढ्दैन, जिङरिङ एकदम त्यो साइनिङ नआउने कपाल छ भने तपाईँले जति सक्दो कि हप्तामा 2 चोटि 3 चोटि होइन जति पनि लाउन सक्नुहुन्छ। अनि लगाएपछि चाहिँ 1 घन्टा 1.5 घन्टा 2 घन्टा, अझ गर्मी ठाउँमा हुनुहुन्छ भने त 2-2.5 घन्टा राखिदिनु भयो, ठन्डा हुन्छ दहीले, यो हनीले टाउकोलाई एकदम आराम दिन्छ होइन। अब चिसो ठाउँमा भयो त 1 घन्टा 45 मिनट राखेर पखालिदिने, किनकि चिसो लाग्छ होइन। अनि यो कफीले चाहिँ कपाल झर्नबाट एकदम रोक्छ। अब यो मेथीको त कुरै नगरौँ, मेथीले कति राम्रो काम गर्छ कपालको लागि भन्ने कुरा, कपालको हरेक त्यो जराको लागि एकदम राम्रो बलियो बनाउँछ यसले चाहिँ। जसले कपाल झरेर हैरान हुनुभएको छ नि हो, र कहिले पनि कपाल नबन्ने, कपालमा साइनिङ नआउने साथीहरूले, कति साथीहरू जानुहुन्छ कपालको लागि के के उ गर्नुहुन्छ नि त, के के अरे के के ट्रिटमेन्ट रे त्यो कति महँगो पर्छ नि, ऊ के कस्तो भन्नु पनि नआएको मलाई, के अरे त्यो गर्नु पर्दैन। तपाईँले हप्तामा 3 चोटि सक्नुहुन्छ भने नभए पनि 2 चोटि, त्यति नै नभए 1 चोटि कन्टिन्यू 6 महिना नछोडिकन यो लगाउने। ल यसलाई म बनाउँछु है त। मैले पिनेर ल्याएँ, यस्तो बन्यो होइन। ल हेर्नुहोस्, अब यो चाहिँ नि मैले भने नि, यो तपाईँको यो मेथीले चाहिँ नि कपाल बढाउने काम गर्छ र कपालमा साइनिङ ल्याउने एकदम राम्रो काम गर्छ। अमिलो दहीले चाहिँ नि हाम्रो त्यो एन्टिफङ्गल्स जुन हुन्छ नि, कपालको जराको फङ्गल्स जुन त्यो चायाहरू जस्तो पर्छ नि, घाउहरू कुनै पनि, त्यसलाई एकदमै राम्रो गर्छ। अन्डाले कपाल बढ्नमा मद्दत गर्छ, कपालमा साइनिङ पनि ल्याउँछ र हनीले कपालको जरा बलियो बनाउँछ। सबै थोक यसमा छ। भिटामिन ई क्याप्सुल छ भने पनि राख्नुहोस्। अनि यो लगाउने कसरी भने जरादेखिबाट टुप्पोसम्म मजाले लगाउने र हलुका अझ अलिअलि मसाज पनि गरिदिने, मसाज गर्दै गर्दै लगाउने र घाममा चाहिँ ड्राई नबनाउने, छ भने क्याप लगाउने, छैन भने पनि यसो केहीले बेरेर राखिदिने होइन। अनि मैले भने गर्मीमा हुनुहुन्छ भने तपाईँले 1 घन्टा 2 घन्टा जति राख्दा पनि केही फरक पर्दैन, घ्वाप्प छोपेर राखिदिनुहोस्, जराले मजाले सोस्छ र टाउकोमा पनि एकदम ठन्डापन आउँछ, चिसो आनन्द आउँछ। अब चिसो ठाउँमा भए त अब पौने घन्टा जति 1 घन्टा राखेर अनि पखालिदिनुहोस् होइन। अनि कपालको धेरै नै समस्या हुनेले हप्तामा 2 चोटि 3 चोटि तपाईँले जति सक्नुहुन्छ लगाउनुहोस्। होइन ठिक्कै कपाल कन्ट्रोलमा राख्छु, कपाल नझरोस्, साइनिङ आओस्, कपालमा भोल्युम आओस् होइन, राम्रो त्यस्तो चाहनुहुन्छ भने हप्तामा 1 चोटि भए पनि यो लगाउनुहोस् र कपालको समस्या हुने 6 महिना कन्टिन्यू त्यसरी लगाउनुहोस्, तपाईँको कपाल कति फरक पर्छ र कति राम्रो भएर पलाएर पनि आउँछ। अझ धेरै नै ऊ छ भने चाहिँ अझ अलिकति यसमा थोरै अदुवाको रस र प्याजको रस एक एक चम्चा पनि अझ यसमा मिसाइदिनुहोस्। तपाईँको कपाल एकदमै धेरै नै झरेको छ र त्यो के भन्छ अरे तालु नै देखिएको हुन्छ नि कतिको हो, त्यस्तो समस्या छ भने 1 चम्चा प्याजको रस, 1 चम्चा अदुवाको रस पनि मिसाउन सकिन्छ। त्यति भयो भने अरू केही पनि चाहिँदैन। 6 महिना लगाइ हेर्नुहोस्, त्यसपछि कस्तो भयो मेरो कपाल भन्ने कुरा चाहिँ आफैलाई थाहा हुन्छ कि कस्तो भयो यो भन्ने कुरा होइन। र यो हो कि यस्तो कुरालाई लामो समय युज गर्नुपर्छ, त्यो छोटो समय गरेर हुनेवाला फेरि केही पनि छैन। मैले सुन्तलाको बोक्राले मुख धुँदा मैले 1 वर्ष धोएको होइन। यो म अहिलेसम्म पनि लगाइरहन्छु कि मेरो कपाल त यस्तो साई बाबा जस्तो माथि फर्केको थियो होइन, यसले गर्दा नै तल फर्केर त्यतिको राम्रो भएको। त्यसले गर्दा कुनै पनि कुरा गर्दा लामो समय गर्नुपर्छ क्या। ल गरौँ है त अब।